उही खङकै एक्सा
खोमा न अमो मोबाइल।
कोङ खङ ते उनका आसे तुनै खङकै
दाँत दोइ मका।
खोरङमाका दाँत न उसोङ उही खङकै आम मुख फिल्ना।
आइ।
बल्ल बल्ल पटाएको होइन, हतार मैले त बिहे नै गर्दैन दाजुभाइहरू। अब म गम्ताको बाटो छु, अस्ति नै बिहे दर्ता हानिसकेँ, नानीको जन्म दर्ता निकालिदिइसकेँ, बास त्यति भएपछि त अर्कोसँग जाओस् त होइन। ले खुरुक्क 25 लाख, अब म बुढी लिन्न, 25 लाख मलाई दे भनेर धुच्छु क्या, त्यहाँबाट 25 लाख बाउछोरीलाई पुगिहाल्छ, जे होस् बुढी। So hey guys, welcome back. के छ मेरो दाजुभाइहरू, your handsome is back finally. धेरै दिनपछि म चाहिँ होइन भ्लग भिडियो लिएर चाहिँ आइसकेको छु तपाईँहरूको माझमा। आमा ह्यान्डसमको फेरि त्यो के भन्छ अरे बेग्लै क्या, बेग्लै नेक्स्ट लेभलको। सो अनि मैले चाहिँ भिडियो नबनाएको धेरै दिनै भइसकेको थिएन, झन्डै महिनै भयो होला। त्यो माथि ससुराली गइयो होइन, त्यति बेला चाहिँ मैले चाहेको भए चाहिँ होइन मजेदार भिडियोहरू बनाउन सक्थेँ होइन। जस्ट यो मेरो प्रिभियस यो भिडियो भनेको चाहिँ यतातिर आएर बनाएको होइन, त्यो पारी घाँस काट्नु जाँदाखेरि एक्सो गाउँतिर मैले भनिहालेँ होइन, जो जतिले त्यो भिडियो हेर्नुभएको छैन कृपया जान सक्नुहुन्छ मेरो च्यानल भिजिट गरेर त्यहाँभित्र छिरेर हेर्नु होला प्रिभियस भिडियो, योभन्दा अघिल्लो भिडियो। मैले एक्सको बारेमा के भन्नु, एक्ससँगको मेरो अनुभवहरू चाहिँ सेयर गरेको छु क्या, त्यहाँतिर गएर हेर्नु होला। अनि सो अनि आज चाहिँ त्यसको 3 दिन भइसक्यो त्यो भिडियो मैले हिजो भर्खर हालेको होइन। के भएको त्यति साह्रो आजभोलि चाहिँ गर्मीले क्या दाजुभाइहरू, मेन चाहिँ गर्मी यति साह्रो बढ्यो नि, लाइक हुन्छ नि गर्मी बढेर चाहिँ तपाईँको अहिले कति भन्नुहुन्छ भने 5:42 हुँदैछ होइन, रातै परिसक्यो, तर पनि घाम चाहिँ भर्खर भर्खर यस्तो क्या घाम भर्खर भर्खर डुब्दैछ। अनि भ्लग चाहिँ मैले यति बेला थालिदिएँ होइन, खासै त्यति साह्रो बनाउनु त लाग्दैन तर पनि होइन, अब यसो बेला बेला चाहिँ यो ह्यान्डसम फेरि के क्या अब दाजुभाइहरू यस्तो अब भएको ह्यान्डसम अनुहार के लुकाएर राख्नु होइन, मरेर जाँदाखेरि अब त्यो यो पनि जाने नै हो, बरु बाँचुन्जेलसम्म चाहिँ यसो कैद गरौँ न, हजुर माझ पनि सेयर गरौँ न भन्ने क्या, कुनै केही कुराको मलाई पनि यसो विज्ञापन गर्ने उयो आइहाल्छ कि भनेर अलिक त्यस्तोतिर त मान्छेहरू ह्यान्डसम चटक चुडुको खोज्छ नि त म जस्तोहरू अलिक होइन, अनि केहीतिर मलाई पनि स्पोन्सर गर्नेमा पाउँछ कि भनेर क्या मजाक गरिदिएको, त्यो जस्ट मजाक गरिदिएको होइन। अनि सो अनि अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ खाना सब्जी टोटल्ली भइसक्यो होइन, मैले गरेँ, मेरो बुढी चाहिँ माथि गएको छैन नानीसँग चाहिँ भिडियो डाउनलोड गर्नु, हाम्रोमा चाहिँ डाटा ए वाइफाई छैन, अनि त्यही भएर चाहिँ यहाँ माथि जस्ट उ त्यो माथि त्यो देख्दैछ होइन, यो चाहिँ के भन्नुहुन्छ भने ड्रागन फ्रुट, यो छरछिमेकले रोपेको होइन, छिमेकीको घर यो भयो। छिमेकी चाहिँ यहाँ बस्दैन किनकि अलिक छिमेकी चाहिँ अलिक रिच फ्यामिलीको, अलिक त के भन्नु रिच भनौँ न, अब यो धनी इङ्ग्लिसमा मिसाउने रिच भएर कति न, यो टोटल्ली भनेको चाहिँ छिमेकीको जग्गा पर्छ। अनि यो चाहिँ ड्रागन फ्रुट रोपेको छ होइन, यो चाहिँ हेरौँ कहिले फल्छ थाहा भएन, यसो फलेको चाहिँ कस्तो फल्दो रहेछ भनेर मलाई पनि हेर्ने चाहिँ ठुलो रहर छ क्या छिमेकीको ड्रागन फ्रुट। अब त्यही हो होइन। अनि फलेपछि त यसलाई हेर्ने के भएको यार, पापी मन दाजुभाइहरू यार, अर्काकै बुढी मनपर्छ भन्थ्यो नि, त्यस्तै होला क्या, जे कुरोमा आफ्नोभन्दा अर्काकै मनपर्ने क्या, अर्काकै मनपर्ने, अर्काकोमै चासो लाग्ने, खोइ के भयो होइन। यस्तो मान्छे भएर जन्मिएपछि यस्तै होला दाजुभाइहरू, अब म मात्रै होइन अर्कैको यस्तै हो, के गर्नु सत्य तितो उगेलिदिएको मात्रै हो। दिउँसो त दाजुभाइहरू गर्मीले यति साह्रो पार्छ, यति साह्रो पार्छ होइन, म यस्तो ह्यान्डसमहरूलाई त एकदम गाह्रो हुने पनि दाजुभाइहरू, किन भन्नु न अब यस्तो ह्यान्डसम अनुहार लिएर अब दुःखी गरिब मान्छे होइन, काम गर्नै पऱ्यो। अनि काम गर्नु भए यसो बाहिर निस्कौँ है भन्दाखेरि अब यो ह्यान्डसम अनुहार डढेर नि अलिक कालो भइसक्यो जस्तो लाग्दैछ है, हाँस्दा पनि चाउरी बस्छ र अलिक खिचा लाग्छ। अहिले भनेको चाहिँ एकदम शीतल भइरहेछ, किनकि अब चाहिँ घाम पनि डुबिसक्यो होइन। अनि यति बेला चाहिँ भ्लग बनाउने मुड चलो होइन मलाई, यसो अलिकति छोटो होइन, अब रमाइलो लाग्छ क्या भिडियो बनाउनु। अनि केटाकेटीदेखि नै मेरो चाहिँ यो भिडियोहरू बनाउने पहिले चाहिँ के भन्दाखेरि त्यो कमेडी भिडियोहरू क्या, आफै गुन्डा बन्ने, आफै मेकअप सेकअप त दारी लाएर नि, अनि त्यस्तोहरू पनि अनेक बनाइयो त्यो भिडियोहरू। अहिले यसो आफैलाई नै हेरौँ हेरौँ लाग्छ, तर त्यो बेला फोनै आफ्नो हुँदैन होइन, अर्काको फोनबाट अब मागेर गर्नु पर्थ्यो, अब त्यो अर्काको फोनमा कहाँ राखिराख्ने कुरो हुँदैन होइन, बजिहाल्यो डिलिट गरिदिन्छ, के गर्छ ए हुत्याराहरू यो केटाकेटीहरूको काम छैन भनेर चाहिँ डिलिट गरिदिइहाल्छ नि हामी जस्तो नुब्डेहरूको। अनि त्यही भएर चाहिँ त्यो डिलिट छ, तर जस मलाई हेर्नु मन लागेको थियो क्या, अहिले त्यो भिडियोहरू पुरानो छैन, के गर्नु होइन, आफ्नो त्यति बेला यस्तो फोन थिएन, अहिले पनि गतिलो फोन चाहिँ होइन, फेरि यही 6-7 हजारको फोन चलाएको छु, सेकेन्ड ह्यान्ड किनेको मैले होइन। हाम्रोतिर होइन नि दाजुहरू यसरी जस्ट अनि लिची पनि पाकिसक्यो अरे, जस्ट फलिसक्यो होइन, यो चाहिँ के भएर पड्केछ, के भएर पड्केछ त। अनि यसरी चाहिँ लिचीहरू चाहिँ छ होइन, देखाउनु चाहिँ आफ्नै जस्तो गरेर देखाउँदैछु, तर यो हाम्रो लिची होइन दाजुभाइहरू, यो चाहिँ छिमेकीको लिची होइन, छरछिमेक। तर एउटा एडभान्टेज चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ छिमेकी चाहिँ यहाँ घरमा बस्दैन होइन, यो घरभन्दा पनि छिमेकीको यसो आउँदाखेरि बस्ने एउटा कटेज जस्तो मात्र हो, छिमेकी चाहिँ घर चाहिँ दमक हो होइन, मिलाएर बुझ्नु नि अब कतिको एडभान्टेज छ भनेर हामीलाई होइन। हाम्रो घर यहीँ भयो, छिमेकीको घर लिची यहाँ छ, तर छिमेकी घरमा बस्दैन, म केही बोलिनँ अरू होइन। सो त्यही हो। अनि यो पनि यो 15 दिनतिर त लगभग पाक्नु थाल्छ, 20 दिनतिर त सक्छ पनि होला। अनि हामीसँग के छ भन्दाखेरि अझै हामीसँग अरे हाम्रोतिर चाहिँ के के छ भन्दाखेरि चाहिँ अनि तितिरको चाहिँ धोबी धुलाई भइसक्यो दाजुभाइहरू होइन, हेर्नु नि यस्तो मात्रै छ क्या, सबै त्यो छिमेकीले अस्ति आएर लगिसक्यो होइन। हाम्रोतिर मुर्गाहरू कुद्दैछ, हाम्रो भाले अस्ति भर्खर लिएको त्यसलाई चाहिँ।
1.5 केजीको भाले भन्छ, मलाई विश्वासै लागेको छैन दाजुभाइ, आफ्नै क्या यो तलबाट लिएको थियो हाम्रो उहाँले, 1.5 केजी छ भने त खोइ पत्यार लागेन। ए होस् कि नहोस् होइन, पैसा त मेरै गएको, त्यही भएर चाहिँ हल्का त्यो अब लो पापी मन होइन, ढ्याउ आउँछ र बोल्दा बोल्दा पनि चिसो खुवाइ क्या, गर्मी बढेर त्यही हो क्या दाजुभाइ। आजभोलि यो स्प्राइट कोक अनि यो ड्यू त कति खुवाइ हुन्छ हुन्छ, नखाएको लगभग दिनै हुँदैन क्या। यसले चाहिँ खोइ के ग्यास्ट्रिक बढाउँछ के भन्छ, त्यो ग्यास त हो होइन, टेन्सन पनि लाग्छ त, यस्तो कस्तो उराट लाग्दो देख्दैन दाजुभाइहरू ह्यान्डसम गर्नु यसो गर्दाखेरि त, तर पनि गर्दाखेरि त कति ह्यान्डसम, जति नै नराम्रो मान्छे होस् कि दाजुभाइहरू, त्यसलाई पनि एउटा राम्रो देखिने कतिखेर भन्दाखेरि चाहिँ त्यो चाहिँ हाँस्दाखेरि हो क्या। जति नै नराम्रो मान्छे सबैभन्दा नराम्रोको पनि राम्रो लुक्स देखिने भनेको हाँस्दाखेरि हो क्या, त्यही भएर हाँसौँ। कम्ता ह्यान्डसम छु म त, कम्ता खुसी छु ए। अब अरूले त कसैले होइन ह्यान्डसम छस् तँ यस्तो त्यस्तो भन्दैन होइन, आफैले आफैलाई नै हो क्या मपाई गर्ने भनेको, कसैले तँ राम्रो छस् तँ यता त्यता भनेर तारिफ गर्दैन होइन। अब त्यो त जस्तो मैले ह्यान्डसम ह्यान्डसम त त्यो मैले उयो मात्रै भनेको होइन, वास्तवमा त मलाई थाहा छ म नराम्रै छु होइन, म एकदमै नो ह्यान्डसम छु होइन। धन्न एउटा के भन्छ अरे एकजना चाहिँ पट्याउनु सकेँ, त्यही क्या पट्याउनै नसकेको, अनि बल्ल बल्ल पट्याएको होइन, हतार मैले त बिहे नै गर्दैन दाजुभाइहरू। अब त्यो के हो के हो होइन, अब यस्तो अनुहार न दनुहारसँग अब को पट्टेला होइन, भर्खर पट्टेको यसलाई त थुतिहाल्छु, यो पनि भरै भड्केर मेरो यो असली यो अब यो असली बनावटी अनुहारलाई चाहिँ पहिचानेर होइन मसँग ब्रेकअप देला, मलाई त मेरो त आजीवनकाल बिहे नै नहुने हो कि भन्ने हिसाबले चाहिँ मैले त्यही भएर तानेर ल्याइहालेँ, तानेर मतलब फकाएर ल्याएँ क्या, उल्काएर। अब त जे होस् बच्चा त भइसक्यो, अब त छोडेर जाँदैन नि त मलाई, म कम्ताको बाटो छु, अस्ति नै बिहे दर्ता हानिसकेँ, नानीको जन्म दर्ता निकालिदिइसकेँ, बास त्यति भएपछि त अर्कोसँग जाओस् त होइन। ले खुरुक्क 25 लाख, अब म बुढी लिन्न, 25 लाख मलाई दे भनेर धुच्छु क्या, त्यहाँबाट 25 लाख बाउछोरीलाई पुगिहाल्छ, जे होस् बुढी। कम्ता स्वार्थी छु होइन। सो अनि माथि मेरो बुढी चाहिँ आउँदैछ होइन, दह्रै भिडियो तानेर आयो होला, अघि नै गएको। अब यसलाई म झपार्छु है त, के चाहिँ भन्दा अलिक एउटा सिरियसमा क्या, कति ढिलो तँ आएको हँ टाइपले नि, मतलब अब तँ चाहिँ फेरि मलाई बुढीलाई तँ भन्नु कति मलाई चाहिँ रहर लाग्दैन दाजुभाइ, उसले चाहिँ हुन त अरूले चाहिँ के सोच्छ होइन, हेपेर भनेको त म तिमी नै भन्छु, तर तँ भन्नु चाहिँ मजा लाग्छ क्या, रिस आउँछ फेरि मेरो बुढी चाहिँ तँ भन्दाखेरि हेपेर बोलिस् भने उसले पनि चुप दिइहाल्छ क्या, तपाईँदेखि डाइरेक्ट तँमा झार्छ मलाई। अनि आउँदैछ जस्ट उतानिर होइन, को कोसँग बोल्दै आउँदैछ बा अर्कोसँग आँखा लागेको छैन, जस्ट मैले मजाक गर्दै। सो अनि हाम्रोतिर चाहिँ यो नि दाजुभाइ यो टमाटर हुन्छ नि, यो पाकेको कम्ता यो कडा हुन्छ, यो दोकानको टमाटर भन्दा त यो टमाटर खानु स्वास्थ्यको लागि पनि राम्रो, एकदम अमिलो कडा क्या, लोकल भनेको जे पनि लोकल। ड्रागन फ्रुटको हेर्नु नि दाजुभाइ यस्तो छ क्या। अब यो चाहिँ यहाँ आएपछि यहाँदेखि यस्तो झर्दो रहेछ, यहाँनिर हाँगा बिगा लाग्नु रहेछ। छिटो आउन होइन, चित्त बुझेन यत्रो बेर चलाएर
किन हौ?
कोसँग बोलेको
कन्देरसँग बोलेको, कन्देरसँग बोलेको।
हाँ, खोइ देखाऊ,
ले हेर्नु आऊ।
चित्त बुझेन नि यत्रो बेर चाँद सो मेरो बुढी चाहिँ हुन्छ नि अघि नै गएको, फसेँ मात्र
नानी लानु न, म बोलिरहेको छु।
कलमा पो यहाँ ल्याऊ। एनिवे गाइज होइन, जस्ट त्यहाँ चाहिँ म फसेँ किनकि उसको साथीसँग बोलिरहेको छ, यहाँनिर मेरो जेठी सासू भनौँ न अब होइन, ऊ भन्दा चाहिँ अलिक जेठै हो नि त, त्यही भएर चाहिँ ज्वाइँ भन्छ मलाई, अनि मैले जेठी सासू त भन्नु होला नि होइन, बुढीको साथीलाई साथी नै त भन्नु मिल्दैन, उसको त साथी, मेरो त जेठी सासू क्या, ऊभन्दा जेठो। कम्ता फसिन हप्काउँछु भनेको झन्डै को हो त्यहाँ ज्वाइँ हो, कम्ता फसिन। आजसम्म म त्यो दिदीको नजरमा कम्ता इमान्दार थिइनँ, ज्वाइँ कति असल हुनुहुन्छ यता त्यता, तँलाई त सुखै सुखमा राख्छ, सुख मतलब अब खुसी पारेर राख्छ ए भनेर भन्थ्यो। आज त म गिरेँ नि, ज्वाइँले पनि त्यस्तो भन्छ, आँखा लाउँछ क्या तँलाई अरे क्या, भागेँ होइन। अनि त्यही हो क्या दाजुभाइहरू। सो अनि अब चाहिँ अब ढिलाइ नगरिकन भोक पनि लाग्न थाल्यो, ए भात खानुपर्छ होला, 6 बजिसकेछ। आजभोलि त पत्तै नहुने क्या, रात परेको पनि 7 बजीसम्म उज्यालो नै हुन्छ। कनिकालको पानी हेर्नु नि यसरी कसले खोलेछ, 7 बजीसम्म उज्यालै हुन्छ होइन, रात परेको थाहा हुँदैन, दिन लामो पो, बिहान 4:30मै उज्यालो हुन्छ र बेलुका पनि 7 बजीतिर मात्रै अँध्यारो हुन्छ, 7:30 नै भनौँ न। अनि हाम्रो उहाँले चाहिँ फाइनली खाना खान थालिसक्नु भएछ। साह्रै भोक लाग्यो हो?
अनि
गुन्द्रुक पाकिरहेको रहेछ, देखाइनँ मैले, लाज पो लाग्यो। तर पनि गुन्द्रुक ढिँडो नेपाली राष्ट्रिय खाना भन्छ नि होइन। अब हुनु चाहिँ यस्तो ह्यान्डसम अनुहारहरू कायम राख्नुलाई चाहिँ फेरि गुन्द्रुकहरू अर्ग्यानिक खानुपर्छ क्या, त्यही भएर त यतिको भएको छ। दारीलाई अलिक नसुहाउँदो रहेछ नि दाजुभाइहरू, यो तानिदिउँ कि भन्छु, फेरि मेरो बुढीले चाहिँ हेर्नु सक्दैन दारी, तर मलाई चाहिँ मनपर्छ क्या, भर्छ यहाँ यस्तो आएको भए छैन होइन, मान्छेले सोचेको जति केही पनि हुँदैन क्या। धन्न यतिको अनुहार चाहिँ लिएर आएछु। मैले भनिहालेँ नि, एउटा चाहिँ पट्याउनु सफल भएँ, नत्र मेरो के हालत हुन्थ्यो। वास्तवमा म ह्यान्डसम त कहाँ हो र, म जतिको नराम्रो को छ र।
के साह्रो घमण्ड गरेको पनि आमा ह्यान्डसम ह्यान्डसम अरे।
सो अनि हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ होइन। आज चाहिँ खै बुढीलाई के जोस चलो होइन, 5 बजी भात सब्जी पकाएर रेडी गरिसकेको थियो होइन। अनि खानासाना पनि खाइसक्यौँ। अहिले त कति बज्यो, भर्खर त्यही 6:30 हुँदैछ, उज्यालै छ, 6:30 जस्तो पनि लाग्दैन क्या। अस्तितिर चाहिँ हुन्छ नि 5:30तिर रात पर्थ्यो, अहिले त 6:30मा पनि हेर्नु नि यतिको छ क्या, 6:24 भइसक्यो, यतिको उज्यालो छ। 7 बजीसम्म त उज्यालै हुन्छ दाजुभाइहरू अहिले त होइन। अनि मैले भनिहालेँ होइन, गर्मी चाहिँ एकदमै बढेको छ क्या। गर्मी बढेर हुन्छ नि केही कुरो गर्नु मन लाग्दैन, काम कुरो पनि होइन, खायो सुत्यो दिनभरि। अनि गर्नुलाई काम पनि त्यति साह्रो अहिले त केही पनि छैन होइन। हाम्रो चाहिँ खेतीसेती पनि त्यस्तो केही पनि छैन, अलिकति सिम्पली त्यसलाई पनि अस्ति नै हामीले गोडमेल हानिसक्यौँ बुढाबुढी मिलेर चाहिँ 2 दिनमा हामीले चाहिँ फिनिस हानिदियौँ। एक 4 खुट्टी त 2 खुट्टी चाहिँ ससुराली जानुभन्दा अगाडि हान्यौँ, 2 खुट्टी ससुरालीबाट आएर एक दिनमै सक्यो सक्नु त। त्यति बेला गर्थ्यौँ नि त, त्यति बेला त्यो अगुवा र पछुवा थियो, त्यही भएर तिनीहरूलाई चाहिँ अलिक ढिलो छिटो भयो। त्यस्तो चाहिँ काम छैन होइन, खायो सुत्यो मेरो बुढी चाहिँ, त्यही भएर चाहिँ होइन मोटाएर फुट्नु आँटिसक्यो। के भन्छ अरे, तर म दुःखी गरी पनि मोटाउनु नि यार, म पनि त्यही हो, खायो बस्यो नै छ, तर पनि हेर्नु नि मासु लागेन अरे, मोटाउँदैन होला म त यस्तै होला दाजुभाइहरू। मर्नु आँट्यो के भन्छ अरे, कङ्काल मात्रै मान्छेले हेर्दा पनि होइन हेप्छ क्या मलाई, ओ फुचे अरे, आफूभन्दा फुचेहरूले पो फुचे दिन्छ त, कम्ता रेस्पेक्ट भन्ने कुरै छैन यार। कति आनन्द आउँछ दाजुभाइहरू यसरी खुल्ला आकाशमा हेरेर सुत्दाखेरि, आहा सारा दुःख पीडा वेदना होइन। यस्तो हो त, यस्तो खुल्ला ठाउँतिर यसरी होइन उत्तानो पर उत्तानो मतलब यसरी खुल्ला ठाउँमा यसरी लम्पसार परेर सुत्दाखेरि बेग्लै खालको मजा भाइब्स आउँछ क्या। लाइक हुन्छ नि ब्याकग्राउन्ड चाहिँ यस्तोतिर यसरी होइन, यस्तो खुट्टा तन्काएर कति रमाइलो क्या दाजुभाइहरू। हेर्नु न यसरी उकालो हेर्दा पनि केही छैन क्या, खुल्ला आकाश छ, अनि यहाँ तितिरको बोट छ, यहाँ मुनि ह्यान्डसम छ। ह्यान्डसम ह्यान्डसम भन्दाखेरि यसले कति साह्रो अनुहारको घमण्ड गरेको नसोच्नु होला होइन। जस्ट मैले भनिहालेँ म ह्यान्डसम त छुइनँ, मलाई थाहा छ, एउटा थेग हो भन्दा भन्दा त्यो मुखमा आएको क्या। अब मैले भने नि होइन, अरूले भन्दैन आफैले भन्ने हो, के प्रश्न आफैले भन्ने हो नि त। अनि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला होइन भिडियो चाहिँ किन ग्याप भइरहेको थियो भनेर। गर्मी बढ्यो, त्यो मुड पनि चल्दैन, बेला बेला यसो बनाइदिन्छु होइन, मन लाग्दाखेरि मन नलाग्दाखेरि त्यो पनि छैन क्या। सो अनि अब भनेको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा अब भनेको केही नगर्नुपर्ने, घर गएर टक्क सुत्ने, खाइहाल्यो। अब काम कुरो छैन, कुखुराहरू बाख्रा कुखुराहरू बाख्राहरू त खोरभित्र पर्छ, कुखुराहरूलाई थुनेर काम कुरो पनि छैन क्या, फिनिस अब सुत्नुपर्छ त्यही हो दाजुभाइहरू होइन। अनि के भन्नु अरू त यार, भन्नु केही त छैन, के भन्नु यार, रात परिसक्यो यार, माया नै माया छ। एनिवे गाइज होइन, अनि पानी छुँदा पनि कति रमाइलो हुन्छ क्या हाल त। बुढी यता हेर न, हेरौँ न यत्रो खाएर दुई दुईवटा तिनवटा बोटुकोमा हानेछ,
अब नानीलाई खुवाएको पनि तपाईँले खाएको यो दाल
ए दुखा कुठो बाइको
यत्रो भात खाइसक्यो त्यसले, कहाँ कहाँ फाल्यो यो कुखुरा दिएको
उफ फालिदिएँ।
कुठो बाइको जम्मा बेम
कुचो
उङ्ग कुचन उङ्ग पुको
कुचो बाइखो जेठा पिच्चा ए ओखी मोमा के नेमाका कुलु हापे तुए
ए फोरी
छिसको, ए छिसको भरे कति छैन मुमा कुचो
छौ दिएको।
केमा छ?
यताको कुचो लगिन न ठुलो
त्यही त म अघि नै बोलिसक्ने मुमाले के भनेर।
भात खाने छ कि त्यो
अब रिस उठिगयो है यसलाई।
उम्छुली कातको बेला उही मकै होला ने ने हौ सारा खोङखो एकसा उम्मलो। दाजुभाइहरू कुलुङ भाषा मलाई पुरै आउँछ क्या। यो हुन्छ नि आजभोलि चाहिँ लाइक यो मान्छेहरूले चाहिँ तिमी के थरी भन्दाखेरि म राई, म बान्तवा, म कुलुङ, अनि म लिम्बू, म तामाङ, मगर भन्छ नि। तर तिनीहरूलाई थाहै हुँदैन क्या आफ्नो भाषा नै। हुनु चाहिँ अब घोचेर भनेको होइन, तर सत्य तितो हो। अहिलेको यो जेनेरेसनमा भनेको चाहिँ खासै मान्छेहरूले भाषै बिर्सिँदै गयो क्या। भाषाको पनि एउटा पाठ हुनुपर्छ, एउटा पढाइ नै हुनुपर्छ होला, अनि मात्रै हो संरक्षण, नत्र त छैन। अब मैले चाहिँ अलिअलि सिकेको छु होइन, हाम्रो मुमाले जस्ट पहिलेदेखि बच्चादेखि बोजूसँग हुर्केको हुनाले चाहिँ बोजूहरू चाहिँ बोलिबस्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ अब त्यो सिकाएको पनि होइन यो भनेको यसो भनेर त्यो अटोमेटिक क्या त्यो सिकिँदो रहेछ त्यो मान्छेहरू बोलिराख्ने भएपछि। अनि त्यो अटोमेटिक क्या कति कुराहरू कति त्यति साह्रो पर्फेक्टली त आउँदैन, तर 100मा 80% चाहिँ हान्छु म लगभग। बुझ्नु चाहिँ 100 बुझ्छु होइन, त्यो 20% त्यो अलिकति फर्काउनुमा चाहिँ अलिकति कन्फ्युज हुन्छु क्या कुनै कुनै होइन, त्यही हो, सबै आउँछ। पत्न ते उनको दिसे आकाको तङ्गङ आकाशो आन दिसा होसङ धिस्के मुङ्क पाङ।
बाबा यसरी होइन, एकजना पढेको थियो क्या, उया भन्यो कि म
हुया होइन उया भनेको
अन्त उया भनेर होइन, मैले चाहिँ के भयो उया, म चाहिँ नबुझेर खुया भनेको।
इरिङ कोङ सत्ताए। हाम्रो मुमा चाहिँ जस पुरै पर्फेक्ट हो क्या। मुमासँग च्यालेन्ज गर्नुपर्छ क्या यो के अरे भाषा गरिदिउँ च्यालेन्ज मुमालाई।
कस्तो बाबु मुटु दुख्यो।
को
उही खङकै एक्सा
खोमा न अमो बाल
कोङ खङ ते उनको आसे तुनै खङकै
दा दोइ मका
खरङमाको दाँत न उसोङ उही खङकै आम मुख फिल्ना
आइ आइ
नेन ते कोङलो एसे ओखी रिङ लाम्पा
नेन चाटे।
आन नेन चाते पिक्तो बुल चाते आन्छो खोङ नुम्बो ओखी वाची बुमचे ओरोको उनको आकापीको कोकोङा। कस्तो यार तपाईँहरूलाई कस्तो लाग्यो होला नि यो त के खाङखाङ खुङखुङ चाइनिज पो बोल्नु थाल्यो कि जस्तै हाम्रो कुलुङ भाषाबाट है। मुमासँग बोलेको अब भाषा मलाई पुरै आउँछ क्या, देखाइदिएको नि स्याम्पल माथि नेपाल छ स्याम्पललाई स्याम्पल भन्छ क्या, स्याम्पल भनेको नै स्याम्पल अरे क्या, त्यही याद आयो। सो अनि मेरो छोरीले चाहिँ नहाल्न हेर्दा हेर्दै बिर्को यस ल यो खा, पानी खाऊ छोरू पानी खाऊ। एनिवे गाइज जस्ट मेरो छोरीसँग म छु अहिले। छोरो कम्ताको छ फोनमा त यस्तो आँखा गाडी पाल्छ त, के भन्छ अरे अहिले नै यस्तो छ पछि कस्तो हुने हो।
मेरो गौरी बाउ उसको बाउ
उसको आमाले हुन्छ नि भात खुवाउँदा पनि फिल्म देखाउने त्यो भिडियो देखाउने बानी गरेको छ, पछि त्यस्तै होस् न। ओए अब के पो गर्दैछ यिनीहरू त, आमै हो सानो पो भनेको त केटा तँलाई त के हो आयो। एनिवे होइन, सो अनि आजको भ्लग चाहिँ अब बोरै लागिसक्यो होला तपाईँहरूलाई, मलाई त बोर लागिसक्यो बनाउनेलाई नि। सो अनि आजको भ्लग चाहिँ यतैतिर व्यवस्था हुन्छ होइन, व्यवस्था मतलब इन्डिङ हुन्छ, त्यस्तो इन्ट्रेस्टिङ त थिएन। मैले भनिहालेँ होइन के कस्तो कारणले चाहिँ के के भयो हो भनेर। सो अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन न च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर
तपाईँले भन्नु भइहाल्यो, म किन के भन्नु?
भन न। हेर न चप्परे दाँत देखाएर हाँस्नु जानेको छ, बुढीको बेइज्जत गरेको होइन, भएको कुरा भनिदिएको। सो अनि अर्को भिडियोमा भेट्नुपर्छ दाजुभाइहरू होइन।
तपाईँको चाहिँ खेपै उयो होला।
Thanks for watching, bye bye Puntu भन, बाई बाई गाइज।